मेरो आँसु झर्छ यो कुराले। म बोल्दा बोल्दा भन्दा भन्दा अब के भन्ने, आफ्नैसँग कति बोल्ने, कति लड्ने, कति गराउने होइन। जहाँ पनि बोल्न गएछ, जहाँ पनि भन्न गएछ, सायद कसैलाई त इरिटेटै भइसक्यो होला म होइन। हेर्नु न, म कति पटक त्यही कुरा गर्ने मान्छेसँग। अब त म एक्सनमै जान्छु, अब बोल्दै बोल्दिनँ। अब म हेर्छु रमिता यिनीहरूको चर्ती कला हेर्छु। अब जुन भनौँ न, मैले यिनीहरू भन्ने बित्तिकै अब जो जोसँग सम्बन्धित छ सिधै कुरा है, राज्यलाई नै भन्ने हो।
हो त।
सुरुमा त मैले राज्यलाई नै दोष दिने हो, किनकि राज्यले हेर्ने हो बनाएको कसले, नबनाएको कसले, कसले दगाबाजी गर्यो, कसले बिगार्यो भने राज्यले हेर्ने हो। त्यो त राज्यको निकायहरू छ होइन। त्यो चिजहरूमा यो रातो मच्छिन्द्रनाथको मन्दिर भने नि यस्तो सेन्सिटिभ मन्दिर हो। यो भूकम्पपछि भट्किएपछि सबभन्दा पहिला भन्नुपर्ने मन्दिर भनेको र श्री रातो मच्छिन्द्रनाथको मन्दिर हो। किन भन्दाखेरि अरू मन्दिरहरूमा नित्य पूजा गर्छ, मन्दिर गर्भगृहबाट निकाल्दैन या कहीँ कतै निकालेर बनाउन मिल्छ, तर श्री रातो मच्छिन्द्रनाथ त आफ्नो घर फर्के जस्तो फर्किनुपर्ने मन्दिर हो त्यो।